यत्रो बच्चाले त त्यो स्टोरीलाई निहालेर रुयो भने हामी झन् त्यही स्टोरीमा नै त एकदम एकदम राम्रो।
होइन, तर अब अहिले यसो हेर्दाखेरि फोनै बनाउनु पर्छ क्या हो भन्ने किसिमको पनि आइरहेछ भाइ, होइन? 40+ 35 ओभर एबभको माथिको दिदीबहिनीहरू दाजुभाइहरू जति हुनुहुन्छ उहाँहरू चाहिँ मलाई नै भनिरहनु भएको छ।
आज पनि हाउसफुल नै भयो, so I'm really happy to watch it.
दाइ बब्बाल लाग्यो हामीलाई त।
खै के मन पर्यो अब सबै जोस ठिकै छ, राम्रै छ। रोएन?
पहिला चाहिँ हँसायो, पछिदेखि रुवायो नि।
सो यसको स्टार्टिङ अनि यसको मिड अनि यसको पिक अनि ल्यान्डिङ एकदमै स्ट्रङ राम्रो लाग्यो होइन। एउटै मात्र कुरा भन्छु ल।
राम्रो छ, राम्रो छ, हेर्नु होला। Thank you.
एकदम राम्रो दाइ, राम्रो लाग्यो।
भेरी नाइस, एकदम राम्रो।
राम्रो छ दाइ।
राम्रो छ दाइ, एकदम राम्रो। हजुर, ए सुहानाको एक्टिङ एकदमै राम्रो छ नि, स्टोरी पनि राम्रो छ दाइ।
हजुर, एकदम राम्रो
राम्रो लाग्यो।
एकदम दामी, एकदम राम्रो, पर्फेक्ट।
एकदम राम्रो, राम्रो, एकदम दामी दामी।
ठिकै छ, राम्रो।
बेस्ट, एकदम
एकदम दामी।
राम्रै छ, राम्रो
राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। राम्रो लाग्यो।
अब कति भन्नुपर्ने? वेल, यस्तो लाग्यो मलाई, एउटा राम्रो सिनेमा बनाउन एकदमै गाह्रो चिज हो होइन, सिनेमा होइन कि राम्रो सिनेमा। सो यसको स्टार्टिङ अनि यसको मिड अनि यसको पिक अनि ल्यान्डिङ एकदमै स्ट्रङ राम्रो लाग्यो होइन। एउटै मात्र कुरा भन्छु ल, त्यो अलिकति केटीहरूलाई उच्छृङ्खल दिने क्रममा चाहिँ एक दुईवटा संवाद चाहिँ अलिक कट अफ गरेको भए it could have much better. Overall very entertaining, राम्रो छ र सुहाना is incredibly super, एकदम ह्याट्स अफ।
एकदम राम्रो छ।
एकदम राम्रो लाग्यो दाइ। दामी छ दाइ। एकदम राम्रो लाग्यो, तर रुनु पर्यो एकचोटि चाहिँ।
एकदमै राम्रो,
दामी,
सुपर, एकदम
एकदम राम्रो।
आँसु राम्रो लाग्यो। पहिला चाहिँ हँसायो, पछिदेखि रुवायो नि, एकदम बबाल।
दामी थियो, दामी दामी।
एकदमै राम्रो लाग्यो।
एकदम राम्रो, दामी दामी,
एकदम राम्रो।
एकदम राम्रो फिल्म छ है, एकदम राम्रो, एकदम सबभन्दा बेस्ट डाइरेक्टर, कहानी सबै राम्रो लाग्यो।
राम्रो राम्रो
राम्रो राम्रो थियो
फिल्म, राम्रो छ। मलाई चाहिँ मन पर्दैन थियो हिरो है, यो फिल्मदेखि चाहिँ मन पर्यो है।
दामी
दामी दामी दामी दामी। अनमोल केसी
राम्रो लाग्यो।
दामी दामी, सबैभन्दा राम्रो।
दामी छ,
एकदम राम्रो।
राम्रो लाग्यो,
राम्रो एकदम बब्बा।
सुपर, राम्रो छ।
राम्रो राम्रो, एक्सिलेन्ट, राम्रो छ।
सुपर डुपर दामी।
राम्रो लाग्यो।
दामी लाग्यो एकदम। अब एक्टिङहरू एकदम राम्रो आयो त्यो।
राम्रो छ।
राम्रो लाग्यो।
राम्रो लाग्यो, राम्रो
राम्रो लाग्यो,
राम्रो लाग्यो दाइ, राम्रो छ, एकदम राम्रो
राम्रो लाग्यो भन्नुहोस् न छोरा।
नमस्ते, एकदम दामी, हस्टाउने लाग्यो, राम्रो लाग्यो।
सुपर,
हजुर, राम्रै लाग्यो।
Was nice, very nice.
राम्रो लाग्यो, लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो,
राम्रो राम्रो छ एकदम,
एकदम राम्रो, एकदम राम्रो। बबाल, राम्रो थियो, राम्रो थियो। कस्तो लाग्यो दिदी?
सुपर, एकदम राम्रो हैन, एकदम स्टोरीहरू कहानीहरू सबै राम्रो छ, फ्यान्टास्टिक।
बेबीलाई पनि एकदम राम्रो लाग्यो।
यस मेरो दाइ बब्बाल लाग्यो हामीलाई त, एकदम राम्रो लाग्यो। अब ल उनीहरूको खै के मन पर्यो, अब सबै जे होस् ठिकै छ, राम्रै छ। रोएन?
सबै इमोसन पार्टहरू एकदमै राम्रो छ। हजुर, हजुर। अनमोल केसीको जुन अनमोल केसीले प्रपोज गर्न जान्छ नि केटीलाई, त्यहाँदेखि चाहिँ सबै रुवाउने नै छ, राम्रो लाग्यो।
हजुर, एकदम राम्रो छ।
राम्रो लाग्यो, सबै स्टोरीहरू नै लभ स्टोरी राम्रो लाग्यो, राम्रो छ।
एकदम राम्रो। अघि सोध्नु भएको थियो, कतिचोटि सोध्न आउनुभएको? दुईचोटि। मलाई सबैभन्दा सबै कुरा राम्रो लाग्यो। रुएँ, एकदम रुएँ। मलाई चाहिँ अब त्यो लास्ट लास्टको सिनहरूले चाहिँ मलाई रुवायो।
राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
म चाहिँ एकदम राम्रो लाग्यो होइन। म कसम फुल मुभी त हेरिनँ मैले, तर जुन पनि हेरेँ नि पछि पछिको त स्टोरी मलाई केही पनि थाहा छैन र पनि मलाई त्यो इमोसनल चाहिँ बनायो। सबैजना रुनुभयो, बच्चा त स्टिल पनि रोइरहेको।
हजुर भन न, राम्रो लाग्यो भन न।
हेर्नु, तपाईँ पनि देख्न सक्नुहुन्छ, यत्रो बच्चाले त त्यो स्टोरीलाई निहालेर रुयो भने हामी झन् त्यही स्टोरीमा नै त एकदम एकदम राम्रो, अमेजिङ एकदम हुन्छ। Thank you.
हजुर, मुभी एकदमै राम्रो छ होइन, टिनेजरहरूको स्टोरी हो। अब मलाई चाहिँ मन पर्यो।
मुभीको के चाहिँ मन पर्यो?
मुभीको खास गरी मलाई चाहिँ सुहानाको एक्टिङ चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै रियलिस्टिक एक्टिङ थियो उहाँको चाहिँ। प्लस अनमोलसँगको केमिस्ट्री एभ्रिथिङ हुन्छ नि, अब अहिलेको यङ जेनेरेसनहरूको फिलिङ्सहरू त्यो सबै चाहिँ एकदमै राम्रोसँग नै प्रेजेन्ट गर्नुभएको रहेछ।
फाइनल्ली मुभी राम्रो छ।
राम्रो छ, म सबैजनालाई हेर्न चाहिँ एकदमै रेकमेन्ड गर्छु। हजुर दाइ।
दिदी, मुभी सम्पन्न भइसकेको छ, दर्शकहरू सबै निक्लिसक्नुभयो, यहाँले प्रतिक्रिया दर्शकहरूले कस्तो व्यक्त गर्नुभयो त्यो पनि रिसिभ गरिसक्नुभयो। फाइनल्ली तपाईँको मुखबाट मुभी कस्तो भयो?
हजुर, सर्वप्रथम त म हाम्रो हङकङवासी जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो हलसम्म आउनुभयो र जसले नभ्याए पनि टिकट लिएर भए पनि सहयोग गर्नुभएको छ र जो स्पोन्सरहरू पनि हुनुहुन्छ होइन, र होल हाम्रो लिलीको टिम र रञ्जित रजित, अघि पनि नाम कन्फ्युज भएको थियो, उहाँको टिम होइन, त्यसै गरी सम्पूर्ण जति पनि टिममा हुनुहुन्छ यहाँहरू र जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ होइन, जसले सपोर्ट गर्नुभएको छ ए मेरो हजुर 3 को लागि, यहाँहरू सम्पूर्णलाई मेरो एकदमै हृदयदेखिको धन्यवाद छ होइन। र अब प्रतिक्रिया चाहिँ एकदमै राम्रो पाएको छु होइन। जसरी अहिले हालसालै हामी युरोप टुर बाट फर्क्यौँ होइन, र त्यहाँ पनि जहाँ जहाँ लाग्यो त्यहाँको दर्शकहरूले पनि मन पराउनु भयो र आज यो यहाँ आइपुग्दा हङकङमा आइसक्दाखेरि चाहिँ यहाँको दर्शकहरूले पनि साह्रो मन पराउनु भयो, कति रुनुभयो, बच्चादेखि यङ केटाकेटीहरूदेखि लिएर होइन सबैजना रुनु पनि भयो, हाँस्नु पनि भयो।
चलचित्रले पाएको राम्रो प्रतिक्रियाले अब ए मेरो हजुर 4 बन्ने सम्भावना कतिको बढेर गएको छ?
जहाँ पनि जान्छु हुन त म भागवत गीतामा चाहिँ सोचिरहेको हो खास चाहिँ होइन, तर अब अहिले यसो हेर्दाखेरि फोनै बनाउनुपर्छ क्या हो भन्ने किसिमको पनि आइरहेछ भाइब होइन, किनकि सबैजनाले 3 हेरिसकेपछि फोनै आउनुपर्छ, फोनै गर्नु भन्ने किसिमको सल्लाह पनि दिइरहनु भएको छ। सो हेरौँ के हुन्छ।
हजुरलाई लास्ट क्वेसन, चलचित्र हेर्दा सुहानाको जति धेरै फ्यानहरू हुनुहुन्थ्यो, तपाईँको फ्यान फलोवर्स पनि कम थिएन। तपाईँलाई हेर्न आउने र तपाईँसँग फोटो खिच्न चाहने र भेट्न चाहने दर्शकहरू पनि उत्तिकै हुनुहुन्थ्यो। पर्सनली आफ्नो फ्यान्सहरू चाहिँ कतिको भेट्नुभयो?
मलाई चाहिँ के लाग्यो भने अहिलेको सानो बच्चाहरूदेखि भनौँ न 8-9 वर्ष बुझ्ने, फिल्मको बुझ्ने, स्टोरी केही बुझ्नेहरू 8-9 वर्षदेखि लिएर यङ जेनेरेसनको बच्चाहरू चाहिँ उसको फलोवर्स देखेर अहिले पनि 40 प्लस 35 ओभर एबभको माथिको दिदीबहिनीहरू दाजुभाइहरू जति हुनुहुन्छ उहाँहरू चाहिँ मलाई नै भनिरहनु भएको छ। सो आज यहाँ हेर्दाखेरि उसको र मेरो फ्यान चाहिँ उहाँहरू चाहिँ Combined छ।
Combined.
ओके, सुहानाले चलचित्रमा बम्पर इन्ट्री गरिसक्नु भएको छ, how did you feel?
Like I always say, होइन, मैले कर्म गरेको हो, so I have no expectation. Whatever comes in the way, I'll just do it.
Expectation कस्तो थियो? हङकङमा चलचित्र चल्दैछ, हामी त्यहाँ जाँदैछौँ, त्यहाँको अडियन्सहरूसँग इन्ट्रेक्सन गर्दैछौँ, नेपालमा एक खालको सफलता पाइसक्नु भएको थियो, एक्सपेक्टेसन कस्तो थियो?
More than expectation, I just hope that more people would watch the movie, and आज पनि हाउसफुल नै भयो, so I'm really happy towards it.
Thank you so much. दुवैजनालाई एकदम थकित हुनुभएको छ, दर्शकहरूको एकदमै धेरै राम्रो प्रतिक्रिया, सँगै फोटोसोटो खिच्नुभयो, इन्ट्रेक्सन भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you so much, Hare Krishna.